असारको 22 गते हरिशयनी_एकादशी, तुलसी रोप्ने दिन। यस दिन के गर्ने के नगर्ने, नयाँ व्रतको स्टार्टिङ सुरुवात गर्न मिल्छ कि मिल्दैन, तुलसी सार्ने विधि के होला त, जुठा सुत्केरा परेको भए रजस्वला भएको भए के गर्ने। यस दिनबाट चतुर्मास व्रतको प्रारम्भ पनि हुँदैछ। आइतबारको दिन तुलसी छुन हुँदैन, तर 22 गते आइतबार परिरहेको छ। हरिशयनी एकादशीको दिन तुलसी रोप्न मिल्छ कि मिल्दैन लगायतका सम्पूर्ण जानकारी हजुरहरूको माझमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। निर्जला एकादशीको दिन हामीले चाहिँ तुलसीको बिउ छर्छौँ र त्यो छरेको बिउ चाहिँ उम्रेको हुन्छ र त्यसलाई चाहिँ हामीले हरिशयनी एकादशीको दिन त्यसलाई लगेर मठमा सार्छौँ र हरिबोधनी एकादशीमा चाहिँ हामीले तुलसी विवाह पनि गर्छौँ। सबैभन्दा पहिलो प्रश्न हजुरहरूको यो थियो कि हरिशयनी_एकादशी आइतबारको दिन परेको छ, तुलसी सार्ने कि नसार्ने भन्दाखेरि हजुरले चाहिँ तुलसी सार्न मिल्छ, किन भनेपछि आइतबार परे पनि यस दिन हरिशयनी_एकादशी हो, तिथि परेको छ, त्यसकारणले हजुरहरूले सार्न चाहिँ पाउनुहुन्छ। नयाँ व्रत स्टार्टिङ गर्न मिल्छ कि नै भन्दाखेरि यस दिनबाट चाहिँ नयाँ व्रत स्टार्टिङ गर्न चाहिँ मिल्दैन। हजुरहरूले एकादशीको व्रत गरिराख्नु भएको थियो भने हजुरहरूले चाहिँ व्रत गर्न सक्नुहुन्छ। हुन त 22 गते बृहस्पति ग्रह उदय हुनुहुन्छ, तर पनि 3 दिन या 7 दिन हामीले बार्नुपर्छ। जो हजुरहरूले निर्जला एकादशीमा पिउ छर्नु भएको थियो तुलसीको, हो त्यसलाई चाहिँ हजुरको उम्रे होला नि हैन, हो त्यसलाई लगेर हजुरले सार्नुपर्छ मठमा। यस दिन चाहिँ के गर्ने त भन्दाखेरि बिहान उठेर स्नान गरिसकेपछि सूर्यलाई जल चढाएर पञ्चायन देवताको पूजा गरेर सन्ध्या बन्दन गायत्री जाप गरेपछि हजुर चाहिँ जहाँ तुलसी छर्नु भएको थियो त्यहाँ गएर पहिला पूजा गर्नु होइन त्यो तुलसीलाई, अनि त्यसपछि तपाईँले गोडेर त्यसपछि आफ्नो मठमा ल्याएर सार्न सक्नुहुन्छ। त्यसपछि पानी चढाउनु होला, दिया जलाउनु होला, राम्ररी पूजा गर्नु होला। यस दिन चाहिँ हजुरहरूले विशेष रूपमा भगवान शालिग्रामको, विष्णु भगवानको पूजा गर्नुपर्छ। भगवान विष्णुलाई चाहिँ हजुरहरूले स्नान गराइदिने, पञ्चामृतले स्नान गराइदिने, चन्दन, अक्षता होइन सम्पूर्ण चिजहरू, धूप दीप नैवेद्य इत्यादिहरू चढाउने, तुलसी चढाउने, फलफुलको भोग लगाउनु र विष्णु सहस्र नामको पाठ अवश्य गर्नुहोला र ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको पनि हजुरहरूले जाप गर्नुहोला। यस दिनबाट चाहिँ चतुर्मास पनि प्रारम्भ भएको छ। हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म हजुरले प्रत्येक दिन तुलसीको सेवा गर्नुहोला। हजुरले चाहिँ प्रत्येक दिन गर्न सक्नुहुन्न भने एकादशीको दिन अवश्य गर्नुहोला। यस दिन के नखाने त भन्दाखेरि प्याज लसुन नखानुहोला, माछा मासु बेसन इत्यादिहरू होइन नखानुहोला, चामल गोबी गाजर सलगम इत्यादिहरू नखानुहोला। अशक्त रोगी गर्भवती हुनुहुन्छ भने हजुरहरूले चाहिँ फलफुलको सेवन अवश्य गर्न सक्नुहुन्छ। तुलसी उखाल्दा फेरि हजुरहरूले चाहिँ ओम नमो भगवते वासुदेवाय नमः भन्न सक्नुहुन्छ। हजुरले चाहिँ ओम तुलसी देव्यै नमः पनि भन्न सक्नुहुन्छ। अलि ठुलो मन्त्र पनि छ, हजुरहरूले उच्चारण गर्न सक्नुहुन्न भनेर मैले हजुरलाई भनेको छैन। घरमा चाहिँ तुलसीको मठ पूर्व उत्तरको बिचमा ईशान कोणमा भएको धेरै राम्रो हुन्छ। अब अर्को प्रश्न यो आयो कि घरमा जुठो सुत्केरा परेको छ या रजस्वला हुनुभएको छ भने के गर्ने त भन्दा जसले व्रत गरिराख्नु भएको छ आफ्नो चाहिँ छिमेकीको हजुरले सहयोग लिन सक्नुहुन्छ। आफ्नो छिमेकीलाई यहाँ तुलसी छरेको छ, यसलाई उखाडेर हजुरले यहाँ चाहिँ रोपिदिनुहोस् यो तुलसी मठमा भन्न सक्नुहुन्छ। हजुरले चाहिँ उहाँले गरेको पारिश्रमिक दिएर हजुरले काम गराउन सक्नुहुन्छ। अब चतुर्मासको व्रत हजुरले गर्न खोज्नु भएको छ भने साउनमा चाहिँ साग नखानुहोला, भदौमा दही नखानुहोला, असोजमा दुध, कार्तिकमा दाल नखानुहोला। हरिशयनी एकादशीको दिन चाहिँ हजुरहरूले विशेष ख्याल गर्नुहोला, नङ नकाट्ने, बाल नकाट्ने होइन, ब्रह्मचर्यको पालन गर्ने, व्यसन काम वासनामा नजाने, कसैलाई पनि गाली नगर्नुहोला, कसैसँग झगडा नगर्नुहोला, यो सब चिजहरू चाहिँ हजुरले विशेष रूपमा ख्याल गर्नुहोला। अब चतुर्मास हजुरले चाहिँ व्रत गर्नुहुन्छ, विष्णु भगवानलाई हजुरले सुलाउन खोज्नु भएको छ भने हजुरले चाहिँ पहेँलो कपडा या सेतो कपडा बिछाएर सेतो कपडा ओढाइदिनु होला विष्णु भगवानलाई। अनि त्यो मन्दिरमा चाहिँ हजुरहरूले शङ्ख घण्टा चाहिँ नबजाउनु होला।